हामी चाहिँ नमुनाबाट हो।
हजुर।
म चाहिँ स्पेसली चाहिँ म नमुनाबाटै ट्रेनिङ लिएर अनि नमुनाबाटै हामी चाहिँ हो, नमुना दिदीबहिनी समूह।
नमुना के? ए, नमुना दिदी बहिनी समूह तोखामा छ।
हजुर हजुर हो त, टोखा नगरपालिका वडा नम्बर 6 मै हो हाम्रो।
हजुर हजुर, कतिजना हुनुहुन्छ त्यसमा समूहमा महिलाहरू?
हाम्रो त्यसमा अहिले 97 98 जना छौँ।
ए हजुर
अहिले 106 जना थियौँ, अहिले चेन्जिङ गऱ्यौँ हामीले। त्यो भएको भएर कोही दिदीबहिनीहरू बाहिर जानुभयो, त्यो भएको भएर हामी त्यति छौँ।
हजुर।
अनि हाम्रो समूहले गर्ने तालिमहरू यस्तै, हामीले तालिमहरू पहिला त तालिमहरू गर्न पाइन्थ्यो, ल्याउन पाइन्थ्यो समूह अन्तर्गत भनेर ल्याउँथ्यौँ पनि।
समूहले के के गर्छ?
हामीले तालिम पनि धेरै गऱ्यौँ, बेकरी पनि गऱ्यौँ, यो झोलाको तालिमहरू पनि ल्यायौँ, हामीले तालिमहरू धेरै ल्यायौँ।
हजुर
अनि के गर्ने के गर्ने, हामी पनि केही गर्न पाए हुन्थ्यो भन्ने खालको भइरहेको थियो। अनि म चाहिँ नि स्पेसली अब मामला म किन ढाँट्ने त कुरै छैन, म पनि के अरे इजरायल जानको लागि भाषा सिकेर मैले छोराछोरी पढाइ बढाइ छोरीको बिहादान गरिवरी म इजरायल जानको लागि भाषा सिकेर म पेपरहरू पुरा रेडी पारेर बसेपछि ठ्याक्क सरकार त सरकार भइदियो कि।
हजुर हजुर हजुर
अनि त्यो भएको भएर म जान पाइनँ। अनि त्यस पछाडि म केही न केही त गर्छु भन्ने थियो। अनि यो अचारको चाहिँ ट्रेनिङ आएपछि अब म यसैमा लाग्छु। हामीले चाहिँ पत्रकारहरू पनि बोलाउनु, उहाँहरू पनि बोलाएर चाहिँ हामीले कार्यक्रम गर्दाखेरि उहाँहरूलाई पनि बोलाएको थियो। अनि अरूले के गर्नुहुन्छ थाहा छैन, म चाहिँ गर्छु भनेर इन्टरभ्यू दिएको थिएँ।
हजुर।
अनि त्यस पछाडि मैले चाहिँ नि लगातार त्यस पछाडि मैले 4 वर्ष भयो मैले रेगुलर गरिरहेको छु।
अचार बनाउने काम गर्छ।
मैले जहाँ जुन ठाउँमा पनि मैले त्यो यस्तो उस्तो भनेर मैले चिन्ने जान्ने मौका नपाए पनि मैले त्यहाँ त्यस्तो यस्तो कार्यक्रम छ अरे भनेर मैले थाहा पाएँ भने म त्यहाँ पुगेको मान्छे।
अरू बेला कहाँ बिक्री गर्नुहुन्छ?
अरू बेला चाहिँ यो मेरो बस पार्क एरियामा छ, अनि यो बङ्गोबु त पुरै छ, त्यस पछाडि वसुन्धरा त अब हाम्रै भइहाल्यो, राम्रो छ।
राम्रै व्यापार हुन्छ?
अनि त्यहाँबाट भएन मासिक अहिले चाहिँ नि त्यही मासिक अहिले 1.5 चान्चुन भइसक्छ।
मासिक कति कमाउनुहुन्छ तपाईँ? 1.5 लाख?
हजुर हजुर, अचारबाट हुन्छ भन्नुभएको थियो।
1.5 लाख कमाइ हुन्छ यो अचार मात्रै बनाएर?
उहाँले त कहाँबाट पछाडिबाट फोटो लिनु यस्तो फोटो लिनुभएछ। अनि मैले घरमा गएर के गर्नु, सबै त्यस पछाडि सबै आउनुभयो, उहाँ जानुभयो चिया खान, उहाँसँगै म पनि गएँ, दिदीबहिनीहरूलाई त्यहाँ राखेँ, किन्न आउनुभयो।
त्यसपछि धेरैजना चाहिँ किन्न आउनुभयो
मैले पैसा पनि फिर्ता दिन पनि भ्याइनँ, दिदीबहिनीहरू आएर झोलामा राखिदिन थाले। मलाई त के भयो के भयो, एकदम हौसला, ओहो यस्तो हुने रहेछ होइन भयो।
भनेपछि त्यहाँदेखि तपाईँ चाहिँ म गर्न सक्छु भन्ने एउटा आँट आयो,
एकदमै मलाई जोस र जाँगर आँट मलाई एकदम आयो। त्यहाँबाट मैले अनि फोटो खिच्न पाइएन नि आज भनेर भने घरमा गएर मैले फोटो खिचिदिएको छु नि भनेर मलाई फोटो पठाइदिनु भयो। त्यस पछाडि मैले फेसबुकमा फोटो राख्ने बित्तिकै पहिला सुरु मेरो भाइले विदेशबाट कमेन्टहरू त त्यहाँ आइरहेको थियो, भाइले विदेशबाट फोन गर्यो, ओहो दिदी रक्षा मन्त्रीसँग फोटो खिचेर, रक्षा मन्त्री हुनुभएको थिएन त्यतिखेर, उहाँ महासचिव नै हुनुहुन्थ्यो। अनि त्यस पछाडि फोटो खिचेर दिदी ल बधाई छ दिदी, राम्रो काम गर्न थाल्नुभएछ, हे दिदी जानु पर्दैन कहीँ पनि, यही ठिक छ भनेर भाइले भन्यो। भाइ आज यस्तो यस्तो भयो हेर्न तँलाई थाहा नै छैन भनेर मैले सबै कुरा भिनाजुको भनिदिएँ। दिदी उहाँ आफै चाहिँ नि जागिरे मान्छे, राम्रो पोस्टमा हुनुहुन्थ्यो भिनाजु, तपाईँले अहिलेसम्म त्यस्तो नगरेको, भिनाजुलाई अलिकति अचार बेच्ने भन्ने जस्तो लाग्यो होला, अनि पछि गएर त फिल भयो नि त अहिले भिनाजुलाई भनेर भन्यो। अँ हो भन्ने भयो मलाई पनि। त्यस पछाडिदेखि अनि मेरो बेस बन्दै बन्दै गयो एकदम एकदम एकदम।
त्यसरी पब्लिसिटी भयो।
त्यो त मलाई त एकदमै ठुलो उहाँसँगको त्यो फोटो त मेरो एकदम। अनि त्यस पछाडि अहिले पनि कार्यक्रमतिर अहिले पनि कुनै पनि कार्यक्रम अनि गएको भदौमा तिज कार्यक्रम भएको थियो। अनि टोखा नगरपालिकाले अर्गनाइज गरेको थियो त्यो कार्यक्रम, हामी सबैलाई त्यहाँ इन्फर्म भएको थियो। मलाई चाहिँ टोखा नगरपालिकाले चाहिँ मैले यसरी सरकारी कुनै पनि ठाउँमा गएँ भने मलाई त्यहाँ जति मैले बिल तिरेको छु त्यो बिलको पैसा आउँछ। अनि त्यस पछाडि टोखा नगरपालिकाले कार्यक्रम मैले जस्तै अब भ्रिकुटी मण्डलमा कार्यक्रम हुन्छ यो घरेलु तथा साना उद्योगले गरेको त्यस्तोहरूमा उहाँ।
के को बिल तिरेको पैसा?
अनि त्यस पछाडि टोखा नगरपालिकाले पनि कार्यक्रम गरेको थियो, तिज विशेष भनेर कार्यक्रम गरेको थियो। अनि हामी उद्यमीहरूलाई एउटा भवन, एउटा ठुलो भवन एउटा गरिदिएको थियो।
हजुर,
अनि त्यसमा चाहिँ म थर्ड।
थर्ड हुनुभयो टोखा नगरपालिकाबाट। त्यसपछि झन् हौसला बढ्यो। हस्, thank you, हस्, thank you.
धन्यवाद। म चाहिँ के भन्छु भने अहिले मलाई म अचार जुन जुन पसलमा लिएर जानुहुन्छ, मलाई अरू सामान माग्नुहुन्छ, जस्तै गऱ्यो भने म्याम हाम्रो यहीँ रहेछ, यहीँ छ, स्ट्रगल चाहिँ गर्नै पर्छ। हामीले मेहनत चाहिँ जहाँ हामीले मेहनत गऱ्यौँ त्यहाँ फल हामीले पाउँछौँ। होला विदेशको जस्तो हामीले डलर एकैचोटि हामीले बिटो नपाउँला, तर हामीले त्यहाँ सुख छ नि त हाम्रो। यसरी अहिले म्याम यसरी म्याम सर भनेर यसरी म यसरी कुरा गरिरहेको छु नि, विदेशमा हामीलाई कसले पुस्छ? त्यहाँ लडिरहेको होस् त्यहाँ, होइन, देखेको छौँ नि हामीले। भने म सुरुको उसमा नि भने नि मैले 50को लाइनमा भएर मैले काम गर्दा पनि मलाई जोस र जाँगर चाहिँ म्याम मलाई टिन एजको जस्तो, मलाई सबैले अहिले पनि भन्नुहुन्छ सन्ध्या दिदीको जोस र जाँगर त भर्खरको केटाकेटीको जस्तो छ भनेर। म्याम मेरो उमेर क्रस भए पनि, 50 क्रस भए पनि मेरो जोस र जाँगर चाहिँ मेरो टिन एजको जस्तै छ।
भनेपछि के एउटा व्यवसायमा सफल हुनलाई के गर्नु पर्दो रहेछ?
सबैभन्दा ठुलो कुरो लगनशील हुनु पर्यो आफू, लाज मान्नु भएन। विदेशमा गएर चाहिँ भाँडा मोल्न हुने, बुढाबुढीको सबै भनौँ न यो हामीले लुगा चेन्ज गरिदिनु पर्यो नि, त्यस्तो त गर्नुपर्छ भने हामीले यहाँ त त्यो त गर्नु परेन नि। यसरी कति मजाले गफ गर्दै बोल्दै आहा यस्तो गरेर गर्नु पाइन्छ यहाँ भने लाज मान्न भएन। काम गर्नलाई जे पनि गर्नुपर्छ, किन लाज मान्ने?
हामी चाहिँ सकेसम्म जसको चाहिँ बजारमा चाहिँ एक्सेस छैन र एकदम तल्लो स्तरको ग्रासरुट लेभलको वुमेन एन्टरप्रिनर्सहरूलाई चाहिँ प्रमोसन गर्ने प्रयास गरेको छौँ। यो वुमेन इम्पावरमेन्ट मार्केट चाहिँ हामीले खास गरी जो वुमेनहरू सिङ्गल वुमन, अब सेक्सुअली एक्सप्लोइटेड वुमन, गर्ल्सहरू होइन, जसको चाहिँ बजारसँग चाहिँ कम एक्सेस छ, जसलाई चाहिँ सपोर्टको जरुरी छ, फेरि उहाँहरूले काम गरे बापतको चाहिँ होइन, काम गरेर आफ्नो प्रोडक्सनहरूलाई चाहिँ प्रोडक्सन गर्नुभएको छ, तर कहाँ लगेर बेच्ने त, कसरी बजार खोज्ने त भन्ने आइडिया पनि छैन र कन्ट्याक्ट पनि छैन। र त्यस्तो ग्रुपहरूलाई चाहिँ हामीले जम्मा गरेर चाहिँ जोइन्टली रूपमा चाहिँ एउटा नयाँ खालको चाहिँ बजार क्रिएट गर्ने प्रयास गरिरहेको छौँ। जस्तो उहाँहरूसँग चाहिँ जब बाहिर बजारमा आउनु थाल्नुहुन्छ, थुप्रै अरू कस्टमरको माध्यमबाट थुप्रै व्यक्तिहरूसँग कन्ट्याक्ट पनि हुन्छ र आफ्नो सामानहरू, एउटा त सामानको सेल नै हुन्छ पहिलो कुरो, त्यसपछि अर्को कुरा उहाँहरूले चाहिँ आफ्नो कन्ट्याक्ट पनि बढाउन थाल्नुहुन्छ, आइडिया पनि गेन गरिराख्नुहुन्छ। इच टाइममा चाहिँ कसरी जाँदा राम्रो हुँदो रहेछ, आफ्नो प्रोडक्सन कस्तो प्रोडक्सन बनाउँदा चाहिँ म बजारमा जान सक्ने रहेछु भन्ने कुराहरू आइडिया पनि सिक्नुहुन्छ। र यसो अल्सो त यो चाहिँ अब एउटा एम्पावरमेन्टको पाटो पनि हो। जस्तो हिजो एउटा कोठाभित्र सामान बनाएर अर्कोले कसैले किनेर लाँदा अथवा त्यो बेच्न नपाउँदाखेरिको उहाँको त्यो अवस्था र अहिले हेर्दाखेरि चाहिँ बाहिर आएर आफ्नो सामानको बारेमा एक्सप्लेन गर्ने, आफ्नो सिचुएसनको बारेमा एक्सप्लेन गर्ने भन्ने र सामानहरू दिन सक्ने अवस्थामा जाँदाखेरि चाहिँ एउटा उहाँहरूमा चाहिँ आत्मविश्वास पनि एकदमै बढेको छ। हामीले काम गर्ने चाहिँ ट्राफिकिङ सर्भाइभर्सहरू, सेक्सुअल एक्सप्लोइटेसन परेको गर्ल्स वुमेनहरूसँग काम गर्छौँ। त्यो ग्रुप उहाँहरूले प्रोडक्सन गरेको कुरा प्रोडक्टलाई बजारमा ल्याउँछौँ। त्यस्तै गरी अरू संस्थाहरू 3-4वटा संस्था हुनुहुन्छ, डोमेस्टिक भायोलेन्स ट्राफिकिङ सर्भाइभर्सहरू, भिक्टिमले नै बनाएको सामानहरू र उहाँहरू आफै चाहिँ बजारमा आइराख्नु भएको छ। र संस्थामा कन्ट्याक्ट गरेर पनि डाइरेक्ट संस्थाले सपोर्ट गरेको एउटा वुमेन एन्टरप्रिनियरलाई नै हामीले सकेसम्म ल्याउने प्रयास गरिरहेको छौँ। त्यस्तै सिङ्गल वुमेनहरू हुनुहुन्छ, त्यस्तै गरी चाहिँ यो बर्न सर्भाइभर्सहरू हुनुहुन्छ होइन, डिफ्रेन्ट खालको ग्रुपहरू चाहिँ हामीसँग हजुर।